Guys, good morning. खामु म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। अनि गाइस, म चाहिँ भर्खर उठेको, 7:30 आँट्यो हो। अन्त उठेर चाहिँ यहाँ चिया पकाउँदैछु, रङ दुध। अन्त म चाहिँ किन उठेको, ढिलो उठेको भन्दा पानी परिरहेछ पुरा। हेर्नुहोस् ल, रातभरि पानी आएर, रातभरि पानी आएर अहिले पनि कन्टिन्यू परिरहेको छ। अनि एउटा पल्लोपट्टि ढल्किरहनु भएको छ। म चाहिँ चिया बनाउँदैछु। उठिसक्यो, लियो ल। Good morning. खै ह्यान्डसेक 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 छिटो। Good morning. यसले चाहिँ मेरो राति म चाहिँ हात खुट्टा फ्याँकेर सुत्छु कि गाइस, हात चाहिँ मेरो बेडदेखि बाहिर यसरी उछिटिरहेको हुन्छ। यसले चाहिँ राति हुँदा खाँदैन रहेछ मेरो हात। आज पनि दुई रात भइसक्यो है। ए चिया आइपुगिसकेको छ, चिनीको चिया। गाइस, यहाँबाट भ्यू हेर्नु नि कस्तो दामी देखिरहेछ हौ आम्बो। म चाहिँ यहाँ घरबाट आँटेको छु हल्का। अहिले यतापट्टि चाहिँ बढाइसकेँ कि यतापट्टिको हो। पानी झरीमा केही छैन काम। मेरो झन् यता आएकोदेखि कामै छैन। बिहान पनि ढिलो उठ्दैछु, 7, 7:30मा हो। घरमा हो भने चाहिँ 5:30, 6 बजी नै उठ्नुपर्छ। यहाँ त मेरो मोज भइरहेछ गाइस, मोज खायो खायो सुत्यो, कामै छैन। यो फुल पनि मलाई मनपर्छ। यो चाहिँ फुल होइन, प्लान्ट हो। हो यता हो। अनि पनि उठिसक्नु भयो, काम गर्नु हुँदैछ हो। भाइ गएको छ दुध ल्याउनु, दुध चाहिँ पर जान्छ अरे ल्याउनु, ऊ पर घरमा हो। अन्त यस्तै छ गाइस जिन्दगीको गोरेटोमा।
त्यो कृष्ण दाजुको बिहेमा पहिला त हाम्रो बिहामा त
गाइस, यहाँनिर चाहिँ पाक्न आँटेको छ सब्जी, आलु, अन्त यो चाहिँ सिम्बी घरको कराई बसाइसक्यो हो। अब यो चाहिँ पकाउनु पर्छ। अनि उसले भात पकाइदिनु भयो। अब चाहिँ यो पकाउँछु। फेरि आयो है गाइस पानी। ऊ भाइ चाहिँ यहाँ छ हो, पानी आउनु स्टार्ट भइसक्यो। अनि अर्को चाहिँ आज उता जानुहुन्छ हाम्रोपट्टि टिस्टा भेली दुई साइड, त्यहाँ मरौ छ कि खरेगाउँमा, यसो मरौमा जानुहुन्छ। अन्त म चाहिँ यहाँ खाना बनाइदिँदैछु नि त कि। अन्त अहिले चाहिँ कति 9, 9:30 भयो, निस्किनु आँट्नु भएको छ। पानी आयो, पानी आयो, पानी आयो। खाना पनि खाइसक्यौँ। यहाँ चाहिँ 12 बजे बिहानको एकैचोटि खान्छ, 10 बजी, तर एकैचोटि बेलुका 2 बजे के केहरू खान्छ चियाहरू। गाइस, यहाँ अर्को चाहिँ अब लेखाउनु बिर्स्यो भने त खतम हुन्छ नि। अर्को चाहिँ जानु आँट्नु भएको छ खरेगाउँ हो। अनि यहाँ चाहिँ गाडी आउँछ अरे अहिले। यता हुन्छ अनि भाइले घरबाट हाल्दैछ। ओ यो छाता बिर्सिन्छ है,
खासमा चाहिँ त्यो भएको
टाइटी भएर गइहाल्यो नि अर्को पनि।
ला त चकचक हुन्छ।
गाइस, अहिले भने चाहिँ म फ्रेस पनि भइसकेँ, नुहाइधुवाइ गरिसकेँ हो। पुरा घाम पनि लागेको छैन, पानी पनि लागेको छैन कि, अन्त बाफेको टाइपको भइरहेछ नि त। अन्त नुहाइधुवाइ गरेर चाहिँ एकदम शीतल भइरहेछ हो। यहाँनिर पिम्पल्सहरू अनुहारहरू बिग्रेर केही छैन गाइस, मेरो के भएको यस्तो। अन्त अहिले चाहिँ पानी पनि रह्यो, बाफेको टाइपको भइरहेछ। नुहाइधुवाइ गरेर एकदमै शीतल भयो। म र अनि मात्रै छु, अनि काम गर्नुहुँदैछ, भाइ माथि गएको छ हो। अन्त त्यही हो, अर्को पनि उता जानुभएको छ। अर्कोको चाहिँ अब त्यो ससुराली गाउँै भनौँ न गाइस, किन भन्दाखेरि चाहिँ अब मेरो घर चाहिँ अर्कोको ससुराली हो नि त गाइस हो। पुसाइको अब चाहिँ मेरो घर हो नि त। सो जानुभयो गाइस। अहिले चाहिँ सुतेर उठेर पनि चिया बनाउँदैछु 3 बजीको त्यो हो। अन्तखेरि अब भोलि चाहिँ मङ्गलबार होइन, टिस्टा भेली हाट लाग्छ। अन्त हाटमा लाने चाहिँ यहाँ सब्जीहरू चाहिँ तल अनिउले उठाउनुहुन्छ नि त कि, अन्त यहाँ भन्नुभएको छ हाम्रो अनिउकोमा। सो यहाँ सिबी टिप्दैछ, देखाउँछु ल। अस्ति मैले सिबी बारी देखाएको थिएँ नि गाइस, यो चाहिँ सिबी बारी होइन। अनि उसले चाहिँ यहाँ टिप्नु हुँदैछ। यहाँ चाहिँ एक गर ड्यामै छ उपरसम्म नि। यो चाहिँ भोलि मङ्गलबारे हाट लाने अर्ग्यानिक सिबी चेक्राबाट यसरी आउँछ। अब यो लास्ट टिपा होला है। यहाँ चाहिँ सिजन सिजनमा लाउँछ नि। यहाँ तल्लो घरमा झन् करेला छ हो, उयो चाहिँ के भन्छ टमाटर हो। तल दादाहरूले काम गर्नुहुँदैछ यहाँ तल, ए गोड्नु हुँदै होला सायद कि टिप्नु हुँदैछ टमाटर। यसरी खेत गर्छ यहाँ चाहिँ। मेरो ड्युटी चाहिँ यहाँ छ, एकदम कडा गाइस, कडा ड्युटी छ कडा। यहाँनिर चाहिँ छ लाङ्सा, यो चाहिँ अघि ल्याएको हो। यो चाहिँ मजाले सिला बनाएर सुकाइरहेछ। यो चाहिँ ए बिरालो आउँछ कि, अन्त यसरी आगोमा चाहिँ ड्युटी बस्नुपर्छ। भोक लाग्यो जस्तै बाराजी। गाइस सिबी चाहिँ अहिले कति किलो हुन्छ हो देखाउँछु हो। मेरो चाहिँ यहाँ ड्युटी छ नि त, फेरि छोडेर गयो भने चाहिँ बोकेर हिँड्यो भने चाहिँ खत्तम हुन्छ बिरालोले। अहिले चाहिँ म देखाउँछु कति किलो हुन्छ भनेर चाहिँ। यता टिस्टा भेलीपट्टि चाहिँ घाम लागिरहेछ। हेलो गाइस, यो चाहिँ घर मुनिको चाहिँ यति निस्केछ सिम्बी। कस्तो दामी छ हेर्नु नि, जुत्रा पनि छैन यो सिम्बीमा हो, मासै मासु परेको हुन्छ नि, एउटा जुत्रा छैन। कसै त यो सबै जुत्रा हुन्छ, त्यस्तो छैन कि, दामी छ। अन्त यहाँ भयो सिम्बी होइन। अन्त ऊ माथि अझै टिप्नु हुँदैछ अनि एउटा भाइले हो माथि हो यहाँ टिप्दैछ अहिले चाहिँ। यहाँ माथि बक्को छ नि सिबी। अहिले देखाउँछु ल हजुरलाई कति किलो भयो भनेर। गाइस यहाँनिर हेर्नु नि, एभोकाडो पनि कोत्रो कोत्रो भइरहेछ है। बोट चाहिँ यत्रो छ कि सिर्लिक्कै परेको पुरा फलिरहेछ। यहाँ चाहिँ यो पनि हो, यसमा चाहिँ योपालि कम्ती फलेछ हो। यो झ्याङले चाहिँ यतापट्टिको चाहिँ पुरा फलेछ। आमा छोरा चाहिँ यहाँ पारी पारी गफ गर्दै टिप्नु हुँदैछ। सक्नु सक्नु आँटी छेउ पुग्यो, देखाउँछु ल हजुरहरूलाई। ऊ पर छ मान्छे बोलेको त यो त यस्तो चङ्खो छ कि गइहाल्छ ल्याउनु। हेरिरहेको छु उता फर्केर। लियो आइज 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 आइज। यो चाहिँ जग मैले राखेको नाम यसको चाहिँ जग जग जस्तो भएको छ, पुटुक्क परेको। भुँडी हेर्नु नि गाइस, भुँडी मात्रै, मेरो भुँडी मात्रै हेर्नुहोस् त, भुँडी मात्रै कत्रो छ भनिदेऊ न। त्यो हिलोमा नडुब। ऊ पर हुनुहुन्छ ऊ अन्यहरू लिएर आउँदैछ आमा छोराले सिम्बी। होइन आमा, यहाँ छ यति, यहाँ छ यति, हेरौँ है कति भएछ, 10 किलो भएछ, पुग्छ होला।
10 किलो पुग्दैन हेमा। यो
हजुर ए भाइले खाँदैन। यस्तो पनि पाउँछ गाइस अर्ग्यानिक काँक्रा। काँक्रा चाहिँ लाँदैन? ए बिरे नुनसँग मिठो हुन्छ नि यो त है। खानु
मिठो मिठो हुन्छ। मलाई भुट जस्तो भएको छ।
अलिक राम्रो भएको दिनु पऱ्यो।
सानो भुट जस्तो भएको छ, कपाल कोरेको छैन।
कस्तो मिठो छ, टेस्टी। सो हो, फेरि पनि पानी आउनु स्टार्ट भइसक्यो। अनि यहाँ चाहिँ तल घर दादाको भाउजूले अघि ल्याइदिएको टमाटर, यो पनि घरैमै फलेको हेर्नु नि, कस्तो मजाले ल्याऊ, कस्तो मजाले फलिरहेछ। यो झन् फुल जस्तो रहेछ,
ठुलो खालको नि हो त्यो।
कस्तो मजाले फलिरहेको। यो मुनि मुनि चाहिँ पाएको छैन, सिनाहरू त पाकेको छ। सो अहिले चाहिँ पानी पनि आउनु स्टार्ट भइसक्यो हो। सिमी पनि छानेर राखेर सुक्नु भयो। अहिले म चाहिँ खाना बनाउँदैछु। यो पालि पुरा अँध्यारो भइरहेछ। सो गाइस, आजको लागि भिडियो चाहिँ यति नै। म खाना बनाउँदैछु र देखिसक्नुभयो मैले सिबी तौलेको चाहिँ देखाएन, किन भन्दाखेरि चाहिँ पानी पऱ्यो नि त, त्यस्तै 6-7 किलो अलिक त्यस्तै थियो होला। सो खाना बनाउँदैछु। बाई बाई सबैजनालाई, भिडियो सेयर गरिदिनुहोस् होला।